आम नागरिक।
नाटक गर्ने।
हिँड न, कुरा सुन्न त पाइन्छ त्यहाँ। यहाँ बसेर के काम? हिँड उता हिँड।
हस्।
हेरेर मात्र के काम? सुने पो
अब बुढो भइसक्यो अहिले देशको हालत।
के गर्छ हामीले?
सरकार उतापट्टि
राम्रो मान्छे।
अहिलेसम्म पनि मैले पढ्न पाएको छैन। मेडिकल शिक्षा त्यसमा यस्तो महत्त्व छ, हामी जस्तो सर्वसाधारणले पढ्न कहिले पाउने?
पैसा ल्याऊ न, पैसा ल्याऊ, अनि पढ्न पाउँछ।
सरकार, मेरो कुरा सुन्न, बिन्ती छ। तपाईँको
डोनेसन ल्याऊ, डोनेसन।
तपाईँ मेरो कुरा कहिले सुन्नुहुन्छ सरकार? बिन्ती छ सरकार, मलाई पढ्न दिनुहोस्, म योग्य छु, मलाई मेडिकल शिक्षा पढ्न दिनुहोस्।
1 करोड रुपियाँ छ, 1 करोड रुपियाँ छ।
काले, काले, मैले तँलाई के सिकाएको थिएँ बाबु?
साँच्चै गऱ्यो क्या?
नेपाल आमा बनाउँथे म। म थाकेँ बाबु, मलाई यसरी लाज नगरिदे। मेरो एउटा मात्रै बिन्ती छ, मलाई बचाइदे। मैले तँलाई ठुलो मान्छे हुनु भनेको थिएँ, आमाको चामला गरेको थिएँ। के गर्दैछस् बाबु? मलाई यसरी नभत्का, नठस्न। म बाँचिसकेँ।
बुढी भयो कि?
म त मेरो छोरा होस्, आमा हुँ म तेरो। यसरी नटुक्रा न मलाई, नटुक्रा न बाबु।
होस् छैन हाम्रो पार्टनर पनि।
यहाँबाट देखिन्छ ल, आउनु त अगाडि यहाँ। यहाँबाट थोरै भएछ। बाबु, नटुक्राइदेन मलाई यसरी, नटुक्राइदेन यसरी। सुनिदेन कुरा, तेरै आमाको हितको लागि।
हेर्नु हेर्नु।
डाक्टर केसी एक्ला छैनौ, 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 डाक्टर केसी एक्ला छैनौ। माफियामुखी ऐन चाहिँदैन।
माफियामुखी ऐन चाहिँदैन। डाक्टर केसी एक्ला छैनौ। I am with We are with I am with We are with Doctor KC एक्ला छैनौ। डाक्टर केसी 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 एक्ला छैनौ। माफियाको पाराले दुःख पाए, माफियाको पाराले दुःख पाए, माफियाको पाराले दुःख पाए, माफियाको मिसन, माफियाको मिसन, माफियाको मिसन, माफियाका साथी, माफियाका साथी, माफियाका साथी, माफियाका साथी। डाक्टर केसी एक्ला छैनौ। डाक्टर केसी एक्ला छैनौ। डाक्टर केसी एक्ला छैनौ। डाक्टर केसी एक्ला छैनौ। हामी तिम्रो साथ छौँ। माफियामुखी ऐन चाहिँदैन। चाहिँदैन। माफियामुखी ऐन चाहिँदैन। चाहिँदैन। सरकार उठ्नुभयो।
सबै जनताले मागेको माग अनुसार विधेयक फिर्ता गरियो।
हिँडेर आउनु भयो होइन, हिँडेर त नआउनुहोस् आमा, आउनुभन्दा कसैलाई त्यो गाडीमा यो जाने बाटोको गाडी चाहिँ कहाँ पाउँछ? हिँडेर त अब हेर्नु बुढाबुढी भयो, हड्डी सम्बन्धी आफ्नो तागत हुँदैन।
तपाईँको नाम भनिदिनु न।
महेन्द्र यादव, धुन्सा, वडा नम्बर 7।
तपाईँ यहाँ के गर्न आउनुभएको?
यहाँ डाक्टर गुरु गोविन्द केसीको यो 15मा सत्याग्रह अनसन हो। हामी 15मासम्म आइपुगेछ। नियमित सबै कार्यक्रममा उहाँको हामी हाजिर छौँ। उहाँको माग चाहिँ जायज हो, सत्य माग हो। यो 3 करोड जनताको शिक्षा र स्वास्थ्यको लागि माग हो। र अहिलेको प्रधानमन्त्री केपी ओली छ, उहाँले विधेयक रोकिराखेको छ, पास गरिराखेको छैन। डाक्टर गुरु गोविन्द केसीको उहाँ जुम्लाबाट जबरजस्ती उठाएर लाएछ। यो गुन्डागर्दी हो केपी ओलीको। यो प्रधानमन्त्रीको कर्तव्य यस्तो होइन। यो ठारे गुन्डागर्दी गरेर लागेको छ काठमाडौँमा उहाँ। हामीहरू जबसम्म उहाँको यो शिक्षा र स्वास्थ्यको विधेयक जुन आएको छ अध्यादेश, त्यो पास हुँदैन तबसम्म हामीहरू सत्याग्रह उहाँको लागि बसिराखेको हुन्छ।
तपाईँ लगायत कतिजना आउनु भएको छ उताबाट?
हामी 3 जना छ धनुषा जिल्लाबाट।
धनुषा जिल्लाबाट। यो अब तपाईँले चाहिँ अनसन कहिलेदेखि सुरु गर्नुभयो?
हामी सुरुवैदेखि नै छ, 15मा अनसन पुऱ्याइसक्यो उहाँको। यहाँ 15-16 दिन भइसक्यो हाम्रो।
आज यो चाहिँ तपाईँले के गर्नुभयो?
आज भर्खर यो अनसन हो हाम्रो सत्याग्रहको। आज भर्खरै सुरु भएछ। हामीहरू पनि उहाँको सहयोगमा सत्याग्रह लागिरहेछ।
माग पुरा नभए तपाईँ के गर्ने?
नपुरा भयो भने हामी उहाँको राजीनामा ठोकुवा रूपले भनिरहेको छु। केपी ओली प्रधानमन्त्रीको नैतिकता अलिकता भयो भने उहाँले राजीनामा दिएर घर जानु मिल्छ उहाँलाई। यो सार्वजनिक कुर्सी हो, राष्ट्रको कुर्सी हो, प्रधानमन्त्री कार्यालयको कुर्सी हो। यो व्यक्तिगत केपी ओली प्रधानमन्त्रीको कुर्सी होइन, यो राष्ट्रको कुर्सी हो। काम नगर्ने मान्छेको लागि कुर्सी छैन, यो कार्यान्वयनको कुर्सी हो। कार्यान्वयन गर्नुपर्छ, सत्य कार्यान्वयन हो। शिक्षा र स्वास्थ्यको विधेयक जुन छ त्यो सत्यता हो। यो 3 करोड नागरिकको लागि हो। हामी यतिकै भन्दै